एक्जाम्पल चाहिँ म पनि छु, मलाई पनि अफर चाहिँ नि ला आउनुहोस् है, तुरुन्त नभए जुनियर हुँदैछ भने होला। त्यस्तै गरेर विश्व साहबलाई सँग पनि त्यो अनुभव होला, त्यही भएर न बोल्नुभयो, नभए समाचारमा चाहिँ किन आउँथ्यो त।
हो।
एसपी हुँदासम्म चाहेर पनि नचाहेर पनि नेताजीहरूकहाँ जानुपर्ने अवस्था आउँछ, कहीँ एक ठाउँमा पनि गइनँ म। त्यही भएर होला अब त्यो दुईवटा पद खाली थियो, हामी उम्मेदवार पनि दुइटै थियौँ, तर हुन सकिएन हामी। तपाईँको योग्यता त्यो बेलाको शक्तिशाली मन्त्रीसँग रिलेसन छ कि छैन, त्यो योग्यताले काम गर्छ, सबैभन्दा ठुलो योग्यता। लेनदेनको कुरा पनि व्यक्तिगतै हुन्छ होइन, डिमान्ड त हुन्छ हेर्नुहोस्, नहुने होइन, प्रहरीमा मात्रै होइन अन्य क्षेत्रमा पनि हुन्छ। सुशीला कार्कीको सरकारदेखि आजको मितिसम्म कसैलाई पनि कुनै अवसरको लागि भेटी चढाउन चाहिँ नि परेको छ जस्तो मलाई लाग्दैन। त्यो कुरामा म ग्यारेन्टीका साथ बोल्न चाहिँ नि सक्छु। म पोखरामा हुँदाखेरि फोन आएको, म पोखरा निरीक्षणको सिलसिलामा गएको थिएँ, म हेडक्वार्टरमा ट्रेनिङ डाइरेक्टर थिएँ। त्यो बेलामा पोखरामा कामको सिलसिलामा जाँदा ल यहाँ तपाईँभन्दा जुनियरहरू दौडादौड गरे तुरुन्त आउनु पर्यो भनेर कुनै मन्त्रीको तपाईँको पिएलए फोन चाहिँ नि गरेको थियो।
हजुर।
भोलिपल्ट भेट्न गएँ, डिमान्ड भयो, तर मैले चाहिँ नि त्यसमा सकारात्मक भइनँ। म हेर्नुहोस् सकारात्मक भइनँ, प्रहरी महानिरीक्षकलाई जीलाई जाहेर गरेँ, उहाँले चाहिँ नि जो जो व्यक्ति हुनुपर्ने हो त्यही हुन्छ, तिमीहरू चुप लाग भनेपछि हामी चाहिँ नि भयौँ। जङ्गलमा बाघ मार्न जानु छ हेर्नुहोस्, अब हतियार छ, त्यस्तो पनि भयो होइन, हतियार चाहिँ नि माग्यो अत्याधुनिक, कहिले पनि पाएन। गृहमन्त्रीज्यू एकदमै पोजिटिभ हुनुहुन्छ हेर्नु, हेर्दाखेरि मेयरबाट राजनीति यात्रा सुरु गरेर 35 वर्षको युवा देशको प्राइम मिनिस्टर हुनुभएको छ, यसले नै विश्वमा चाहिँ नि एउटा सन्देश त दिइसक्यो नि। अहिले हेर्नुहोस् त, विदेशी हिजोका दिनसम्म प्राइम मिनिस्टरलाई कभर नगर्ने मिडियाहरू पनि अहिले चाहिँ नि प्रायःजसो हाम्रो देशलाई चाहिँ नि तपाईँको समाचार बनाएको अवस्था छ।
हो
हेर्नुहोस्, नयाँ चाहिँ नि युग साँच्चीकै नेपालमा सुरु भएको हो कि हिजोका दिनमा खालि वचन मात्र दिए, व्यवहार भएन।
हो
अहिले वचन र व्यवहार दुइटै लागू चाहिँ नि भए जस्तो लाग्छ मलाई। तत्कालीन राजा महेन्द्र सरकारको योगदानलाई भुल्न त सकिँदैन नि। गृहमन्त्रीज्यूले स्पष्ट रूपले बोल्नुभयो होइन, कुनै पनि भिआई म समेत गृहमन्त्रीको मातहत हो नि उहाँहरू त,
हो।
नक्साल त होइन, मैले पनि गल्ती गरेको छु भने चिट काट्नु भनेर स्पष्ट त्यो चाहिँ नि प्रहरीको लागि आदेश आयो होइन, क्लियरली प्रहरीलाई त्यति आदेश भएपछि पुगिहाल्छ।
कार्यक्रममा हार्दिक स्वागत छ अधिकारीज्यू।
धन्यवाद महेशजी।
अहिले पछिल्लो समयमा एउटा विषयले चर्चा पाएको छ। त्यसो त पूर्व सभापति काङ्ग्रेसका शेरबहादुर देउवा र उहाँको धर्मपत्नी आरजु राणा देउवालाई पक्राउ पुर्जी जारी भएको छ। उहाँहरूलाई अब खोज्ने कार्य रेड कर्नर नोटिस जारी गरेर भए पनि नेपाल ल्याउने कुरा पनि चर्चामै छ। यही बिचमा पूर्व प्रहरी अधिकृतहरूका भनाइहरू पनि सार्वजनिक भएका छन्। पूर्व आइजिपी, पूर्व चाहिँ एआइजी विश्वराज पोखरेलले आइजिपी बन्न आरजुलाई 7 करोड बुझाएको भए अहिले म सांसद हुने थिइनँ भनेको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा समाचारै बनेर पनि आइरहेको छ। तपाईँको सहकर्मी पनि साथी पनि नजिकबाट चिन्नु भएको छ यहाँले, यो विषय खास के हो?
हजुर, यो त हेर्नुहोस् अब लिने र दिनेलाई थाहा हुने कुरा हो होइन, यो त गोप्य हुन्छ नि।
तैपनि
तैपनि
यस्ता घटनाहरू कतिको हुन्थे प्रहरी अधिकृतमा रहँदा?
हिजोका दिनमा अब अलिकति प्रहरीले नजराना नबुझाइकन चाहिँ नि अवसर पाउँदैन थियो। त्यो अवसर भने के भन्दा राम्रो ठाउँ अथवा समयमै पदोन्नति वा समयभन्दा अगाडि नै पदोन्नतिको लागि पनि अब विभिन्न राजनीतिक दलका नेताहरूको तपाईँको दरबारहरू धाउनु पर्थ्यो।
त्यो चाहिँ सत्य हो।
जहाँसम्म उहाँको कुरो तपाईँले झिक्नुभयो
दरबार धाउनु मात्रै पर्थ्यो कि ब्रिकेप्स पनि बोक्नु पर्थ्यो, अथवा त्यो चलन थियो, अथवा यसमा कतिको प्रताडित थिए प्रहरी संरक्षक?
होइन, भन्छन् समाचारहरू त आउँछन्। हेर्नुहोस्, मैले दिएको छैन आजसम्म होइन, मैले दिएको छैन, मलाई छैन, मैले दिएको पनि छैन, मलाई त्यो अनुभव पनि छैन होइन।
ए तपाईँले चाहिँ दिनुभएको छैन?
जसरी अहिले के अरे आरजु देउबालाई मैले दिएको भए म आज सांसद हुन्थेन भन्नुभयो भनेर तपाईँले नै मलाई सोध्नु पनि प्रश्न होला होला होला।
हो, भन्नुभएको छ, समाचारै छ, आइजिपी बन्न आरजुलाई 7 करोड बुझाएको भए म अहिले सांसद हुने थिएन।
अब त्यो विश्व साहबलाई नै थाहा हुने, त्यो विश्व साहबलाई नै थाहा हुने कुरा हो, किनभने व्यक्तिगत कुरा हो त्यो होइन।
पूर्व एआइजी विश्वराज पोखरेल उहाँ सांसद हुनुभएको छ राष्ट्रपति।
तपाईँको लेनदेनको कुरा पनि व्यक्तिगतै हुन्छ होइन, डिमान्ड त हुन्छ हेर्नुहोस्, नहुने होइन, प्रहरीमा मात्रै होइन अन्य क्षेत्रमा पनि हुन्छ। तपाईँ हामीले त समाचार पनि पढ्छौँ नि। तर एउटा कुरो म अहिले के क्लियर भन्न सक्छु भन्दाखेरि सुशीला कार्कीको सरकारदेखि आजको मितिसम्म कसैलाई पनि कुनै अवसरको लागि भेटी चढाउन चाहिँ नि परेको छ जस्तो मलाई लाग्दैन। त्यो कुरामा म ग्यारेन्टीका साथ बोल्न चाहिँ नि सक्छु।
तर पूर्ववर्ती सरकारहरूमा त्यो समस्या थियो प्रहरी अधिकृतहरूलाई कि आफ्नो फुली बढाउनको लागि चाहिँ ब्रिकेट्स बोकेर जानुपर्ने, नेताको घर चार्नुपर्ने, नभए चाहिँ फुली नबढ्ने, त्यो समस्या कतिको थियो?
मैले सुन्थेँ भनेको कुरो। यस्तो हो, तपाईँको क्लियर कुरा हो कि तपाईँको के भन्दा मैले अब दिइनँ होइन, दिने पनि कहाँबाट, मैले दिइनँ पनि। अब म पोखरामा हुँदाखेरि फोन आएको, म पोखरा निरीक्षणको सिलसिलामा गएको थिएँ। म हेडक्वार्टरमा ट्रेनिङ डाइरेक्टर थिएँ। त्यो बेलामा पोखरामा कामको सिलसिलामा जाँदा ल यहाँ तपाईँभन्दा जुनियरहरू दौडादौड गरे, तुरुन्त आउनु पर्यो भनेर कुनै मन्त्रीको तपाईँको पिएलए फोन चाहिँ नि गरेको थियो।
हजुर।
भोलिपल्ट भेट्न गएँ, डिमान्ड भयो, तर मैले चाहिँ नि त्यसमा सकारात्मक भइनँ। म हेर्नुहोस्, सकारात्मक भइनँ। प्रहरी महानिरीक्षकलाई जीलाई जाहेर गरेँ, उहाँले चाहिँ नि जो जो व्यक्ति हुनुपर्ने हो त्यही हुन्छ, तिमीहरू चुप लाग भनेपछि हामी चाहिँ नि भयौँ। भन्नाले एउटा एक्जाम्पल चाहिँ म पनि छु, मलाई पनि अफर चाहिँ नि ला आउनुहोस् है, तुरुन्त नभए जुनियर हुँदैछ भने होला। त्यस्तै गरेर विश्व साहबलाई सँग पनि त्यो अनुभव होला, त्यही भएर न बोल्नुभयो, नभए समाचारमा चाहिँ किन आउँथ्यो त।
हो। जहाँसम्म यो तत्कालीन समयमा चाहिँ पूर्व एआइजी विश्वराज पोखरेलले आइजिपी बन्न आरजुलाई 7 करोड बुझाएको भन्ने समाचार तपाईँहरूले पनि जानकारी पाउनु होला। त्यतिखेरको हल्ला खल्ला के थियो अथवा तपाईँले पाएको जानकारी के हो यो घटनाको सम्बन्धमा?
होइन, यो
यो घटनाको सम्बन्धमा चाहिँ तपाईँलाई थाहा भएको
खबर मैले अलि पछि पाएको थिएँ। यो खबर उहाँ निवृत्त भएपछि यो कुरा आयो, बाहिर आयो, निवृत्त भएपछि आयो बाहिर, बहालमा हुँदाखेरि आएन यो कुरा होइन।
हो।
पछि मैले सुनेको हो, पछि मैले उहाँको पनि अन्तर्वार्ता उहाँले दिने क्रममा डिमान्ड भएको हो भन्ने कुरा उहाँले व्यक्त गरेको मैले कतै हेरेको थिएँ।
यस सम्बन्धमा, यो समाचारको सम्बन्धमा थप जानकारी यहाँलाई के छ पूर्व डिआइजी?
होइन, हेर्नुहोस्, यो त अब मसँग जोडिएको विषय नै होइन।
हो।
मसँग जोडिएको विषयमा त तपाईँसँग म खुलस्तै कुरा गर्छु होइन, मैले नामै दिएको हो। तर उहाँको बारेमा त अब उहाँ दुई पक्षको कुरा हो होइन। अब उहाँलाई कसले बोलाएको थियो, कसले त्यो अफर गर्यो होइन, कसले होइन, मेन सिधै उहाँले त गर्नु भएन होला नि त फोन, म्यामले त सिधै गर्नु भएन होला नि, त्यहाँ पनि केही स्रोत होला नि त।
आरजुले भन्ने कुरा छ, तत्कालीन समयमा चाहिँ आरजुलाई 7 करोड बुझाएको भए
त्यसले गर्दा व्यक्तिको कुरा हो उहाँको होइन, त्यसमा मलाई थाहा नभएको विषय भएको हुँदा मैले त्यति बोल्न पनि उपयुक्त होला जस्तो लागेन। तर के हुन्छ भन्दाखेरि डिमान्ड चाहिँ नि गर्छन्,
जहाँसम्म प्रहरी सङ्गठनमा चाहिँ फुली बढाउनको लागि के हुन्थ्यो भन्ने कुरा हो।
त्यही हो यो। तर अहिले चाहिँ नि मैले तपाईँलाई भनिहालेँ नि, यो अघिल्लो सरकारदेखि आजको मितिसँग त्यस्तो चाहिँ नि अलिकति पनि केही पनि सुनिएको चाहिँ नि छैन। त्यो राम्रो हो। हेर्नुहोस्,
भनेपछि पहिला पहिला प्रहरी सङ्गठनमा प्रहरी अधिकृतबाट अथवा आफू चाहिँ प्रमोसन हुनको लागि नेताको घर धाउनु पर्ने, ब्रिकेट्स बोक्नुपर्ने, चाकडी गर्नुपर्ने, बार्गेनिङ गर्नुपर्ने अवस्था चाहिँ थियो। त्यो चाहिँ सत्य हो कि आंशिक सत्य हो?
आंशिक सत्य हो, सबैलाई त्यस्तो चाहिँ नि होइन, मलाई त्यस्तो लाग्दैन। सबैले बुझाएरै भएका हुन् भनेर म भन्दिनँ, आंशिक है।
तर आइजिपी बन्नसम्म त ठुलै खेल हुन्थ्यो भन्ने कुरा हामीले सुन्थ्यौँ।
जसले सबै आइजीको हकमा मैले त्यो सुनेको छैन, सबै होइन, सबै आइजी साहबको हकमा पनि यो चाहिँ नि लागू हुन्छ जस्तो मलाई लाग्दैन।
डिआइजी होइन होला, एआइजी होइन होला, तर आइजिपीसम्म बन्नको लागि त
हेर्नुहोस्, मलाई लाग्दैन, किनभने हुन्थ्यो डिमान्ड, तर चाहिँ व्यक्ति हेरेर पनि हुन्छ नि होइन, व्यक्ति हेरेर पनि हुन्छ। कोही काबिल हुन्छन् अफसरहरू होइन, राम्रा छन्, यसलाई सङ्गठनको नेतृत्व दिनुपर्छ भन्ने पनि तत्कालीन सरकारहरूको सोच हुन्थ्यो होला। त्यही भएर त्यसमा चाहिँ नि बार्गेनिङ सार्गेनिङ चाहिँ नि अब भा जस्तो। अब म हेर्नुहोस्, म आफू आइजी त भइनँ, म आफू आइजी नभएपछि
तपाईँ त दौडमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
नै थिएन। हामीलाई तपाईँको इन्सपेक्टरबाट डिएसपी हुँदाखेरि नै हामी केही साथीहरूलाई चाहिँ नि ढिलो भयो हामी, त्यही भएको हुँदा मलाई त्यो अनुभव चाहिँ छैन होइन।
हजुर।
त्यो अनुभव चाहिँ नि जसलाई हुन्छ उहाँहरूले अझ स्पष्टसँग बोल्दै राम्रो, अझै सबैलाई थाहा हुन्छ।
भनेपछि तपाईँ डिआइजीसम्म हुनको लागि कहिले पनि तपाईँ नेताको घर धाउनु पर्ने, पैसाको ब्रिकेट्स बोक्नुपर्ने, चाकडी गर्नुपर्ने त्यो अवस्था तपाईँले प्रहरी सङ्गठनमा भोग्नु भएन?
एसपीसम्म जिल्ला प्रहरी प्रमुख हुन्छ नि होइन, एसपी अर्थ डिएसपी र एसपी जिल्ला प्रहरी प्रमुख हुन्छ। अब तपाईँको एसपी हुँदासम्म चाहेर पनि नचाहेर पनि नेताजीहरूकहाँ जानुपर्ने अवस्था आउँछ। जस्तो गृहमन्त्री नै चाहिँ नि भएका होइन नेताजीहरूकहाँ जानुपर्ने होइन, भेट्नुपर्ने वा रिपोर्टिङको सिलसिलामा जानुपर्ने वा केही पनि छैन, आज त्यत्तिकै जाउँ न भेटौँ भनेर एक दुईचोटि कतै गइयो होला होइन। तर चाहिँ नि मैले आजको मितिसम्म, हुन त तपाईँकै मिडियामै बोलिरहेको छु, मैले झुटो कुरा त बोल्नु भएन नि, झुटो कुरो बोल्नु भएन।
हो हो।
तर एसएसपी भएपछि डिआइजीबाट अवकाश हुँदासम्म एकजना नेताज्यूको घरमा पनि मैले आफ्नो व्यक्तिगत कुरा लिएर चाहिँ नि गइनँ। मैले यो तपाईँको मिडियाबाट मैले बोलिरहेको छु।
तपाईँलाई फोन आयो कि आएन भन्ने कुरा, तपाईँलाई फोन आयो कि आएन तपाईँलाई प्रमोसनको लागि अथवा तपाईँलाई कुनै पैसाको प्रलोभन अथवा
हजुर, मैले भनिहालेँ नि डिआइजी हुँदाखेरिको अवस्थामा, त मैले तपाईँलाई भनिहालेँ नि। त्यसबाहेक म कसैका गइनँ पनि होइन, कहीँ एक ठाउँमा पनि गइनँ म। त्यही भएर होला अब त्यो दुईवटा पद खाली थियो, हामी उम्मेदवार पनि दुइटै थियौँ, तर हुन सकिएन हामी।
मापदण्ड के थियो पूर्व डिआइजी? जस्तो प्रहरी सङ्गठनमा फुली बढाउनको लागि तपाईँ जस्तो डिआइजीबाट एआइजी, एआइजी हुँदै आइजिपी हुनसम्मको लागि चाहिँ मापदण्ड के थियो?
के होइन, छ नि मापदण्ड छ, क्लियर छ नि होइन, क्लियर छ, एकदम छ। त्यहाँ तपाईँको कमान्ड गर्न सक्ने, तपाईँ हेर्नुहोस् न प्रहरी नियमावली उस हेर्नुहोस्, त्यहाँ क्लियर छ, कमान्ड गर्न सक्ने हुनु पर्यो होइन। तपाईँको के अरे के भन्छ सिनियर हुनु पर्यो, कमान्ड गर्न सक्ने हुनु पर्यो होइन। त्यहाँ धेरै कुराहरू छन्, त्यहाँ उल्लेख छ।
त्यसले मात्रै काम गर्थ्यो कि अरू पनि फ्याक्टर?
हजुर, गर्थेन। त्यहाँ के अरे बडुवाको बोर्डै हुन्थ्यो, बडुवाको बोर्डमा चाहिँ नि तजबिजी अङ्क दिइन्थ्यो। अहिले मलाई थाहा छैन है, फेरि अहिलेको मैले कमेन्ट गर्न खोजेको होइन, तर त्यो बेलाको भन्नुहोस् न, किनभने गृह मन्त्रालय हाबी हुन्थ्यो, गृह मन्त्रालय हाबी हुन्थ्यो, त्यहाँ पनि इन्ट्रेस्ट ग्रुपहरू हुन्थे होइन।
तपाईँहरू सङ्गठनमा रहँदाखेरि नि
हुनुपर्ने व्यक्ति छुट्थ्यो, छुट्नुपर्ने व्यक्ति हुन्थ्यो। त्यो त ओपन सेक्रेट छ, सबैलाई थाहा छ, मैले लुकाएर भन्नै पर्दैन त्यो कुराहरू।
त्यो बेला त राम्रा प्रहरी इमान भएका प्रहरीको मनोबल त धेरै गिरेको थियो होला नि।
इमान्दारहरूले हजुर हजुर
राम्रो चाहिँ इमान भएका काम गरेका प्रहरीहरूको मनोबल त गिरेको थियो होला नि त। जो सङ्गठनमा दत्तचित्त भएर काम गरे, कहिलेकाहीँ आफूले राम्रो काम गर्दा गर्दै पनि ब्रिकेप्स नभएर पछाडि पर्नु परेका घटनाहरू पनि त भयो होला नि।
हो, त्यो अब हेर्नुहोस्, अब मनोबल भन्ने कुरा होइन, यी सबै कुराहरू चाहिँ तपाईँको अमूर्त कुरा हुन् होइन। यसलाई चाहिँ नि मापदण्ड कसरी गर्ने, यसलाई मापन गर्ने मापदण्ड के हो त्यो त छैन, संयन्त्र के हो छैन होइन। अब मनोबल पनि खस्किन्थ्यो। तपाईँको हेर्नुहोस् न, प्रहरीले केही समय अगाडि त बाक्लै राजीनामा दिएर गए, केही समय अगाडि 3-4 वर्ष अगाडि त 8-9 हजारकै सङ्ख्यामा गए नि। यहाँ भविष्य नदेखेर त हो नि होइन। अब पछि अब के अरे सुशीला कार्की म्यामको पालादेखि अलिकति थिति चाहिँ नि बसेको छ जस्तो लाग्छ मलाई। सरुवा बढुवामा त्यति हस्तक्षेप चाहिँ नि भयो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
भनेपछि प्रहरी सङ्गठनमा फुली बढाउनको लागि चाहिँ अलिकति हाइएस्ट पोस्ट जस्तो आइजिपी बन्नसम्मको लागि चाहिँ अलि निकटता, अलिकति नजिकता, अलिक केही न केही नभइकन बन्न चाहिँ गाह्रो थियो।
त्यो हुनैपर्छ, त्यो एकदम नजिक नभइकन तपाईँको गाह्रो छ। नभए चाहिँ नि तपाईँ योग्य हुनुहुन्छ, तपाईँसँग सबै चिज छ, कमान्ड गर्न सक्नुहुन्छ, इमान्दार हुनुहुन्छ, मातहतलाई चाहिँ नि के अरे भनिहाले यी कमान्डको कुरो, सिनियर हुनुहुन्छ होइन, विभिन्न क्षेत्रमा कमान्ड सम्हालिसक्नु भएको छ, योग्य हुनुहुन्छ। त्यति भएर पनि पुग्दैन, तपाईँको योग्यता त्यो बेलाको शक्तिशाली मन्त्रीसँग रिलेसन छ कि छैन, त्यो योग्यताले काम गर्छ। सबैभन्दा ठुलो योग्यता यो हाम्रो बढुवा हुनको लागि चाहिने जति पनि योग्यताहरू छ नि, मापदण्ड छ, त्योभन्दा पनि पहिलो एक नम्बरमा तपाईँको रिलेसन कस्तो छ त्यो मापदण्डले काम गर्छ। हेर्नुहोस्,
त्यो रिलेसन पछि बल्ल ब्रिकेप्सको कुरा आउँछ,
बल्ल अरू कुराहरू आउने भयो।
पहिला ठोकिनु पर्यो।
पहिला ठोकिनु पर्यो एकदम, त्यो हो एकदम। तर अहिले त धेरै परिस्थिति धेरै फेरिएको छ हेर्नुहोस्। र अहिलेको सरकारमा त झन् अब यो पारदर्शिता झन् हिजो भन्दा पनि होला जस्तो मलाई लाग्छ।
भनेपछि पूर्व एआइजी विश्वराज पोखरेलले भन्ने कुरा आइजिपी बन्न आरजुलाई 7 करोड बुझाएको भए अहिले म सांसद हुने थिएन भन्ने कुरामा के आंशिक सत्यता छ कि भन्ने यहाँलाई पनि लाग्छ कि भन्दै आउनु भएको छ फेरि उहाँले कुरा त।
खै अब उहाँले भन्नुभयो त्यत्तिकै त भन्नुभएको छैन होला, त्यसमा केही न केही त सत्यता त छ होला नि। हेर्नुहोस्,
अब यो प्रहरी सङ्गठनको यो विडम्बनालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? पहिला यस्तो थियो भन्ने धेरै चर्चा हामीले पनि सुन्यौँ, जस्तो आइजिपी बन्नको लागि नेताको घर धाउनु पर्ने, ब्रिकेप्स बोक्नु पर्ने, पैसा नबुझा आइजिपी नबन्ने, मापदण्डले मात्रै पुरा हुँदैन त यहाँले पनि भनिसक्नु भएको छ।
कुन कुन भन्नुहोस् त,
यो विडम्बनालाई कसरी हेर्नु त? राजनीतिक हस्तक्षेप त होला नि यो त।
यो त त्यो बाहेक त अरू केही पनि होइन। तपाईँले समाचारहरू पनि पक्कै पनि सुन्नुभयो होला। बढुवा प्रहरीको किन भएन भनेर हिजो यो आन्दोलनभन्दा अगाडिको सरकार हुँदाखेरि के यो सुशीला कार्कीभन्दा अगाडिको सरकार हुँदा तपाईँको आन्दोलन के अरे प्रहरीको बढुवा र सरुवा कहिले हुन्छ भनेर सोद्धाखेरि तपाईँहरू जस्तै मिडियाकर्मीले सोद्धाखेरि नेताजीहरू के जवाब आउँथ्यो थाहा छ?
हो।
राजनीतिक सहमति भएको छैन, सहमति भएको दिन हुन्छ। हेर्नुहोस्, चाहिएन त्यहाँ प्रहरी ऐन नियमको जरुरतै छैन त्यहाँ। हेर्नुहोस्, तपाईँको सहमति हुनु पर्यो, राजनीतिक पार्टीहरूको बिचमा सहमति हुनु पर्यो, अनि बल्ल सरुवा पनि हुन्छ बढुवा पनि हुन्छ।
हजुर।
हेर्नु, त्यस्तो अवस्था थियो।
प्रहरीको मनोबल निकै गिरेको अवस्था थियो। प्रहरीलाई आफू अनुकूल बनाउन राजनैतिक दलहरूले चाहिँ धेरै प्रयास गरे।
दुरुपयोग गरे, आफ्नो स्वार्थ पुरा गराउनको लागि हिजोका दिनमा दुरुपयोग गरे। अहिले चाहिँ नि धेरै प्रहरी चाहिँ नि एकदमै कम्फर्ट फिल गरे जस्तो लाग्छ मलाई अहिले काम गर्नलाई। एकदमै दबाब छैन, कसैलाई चाहिँ नि के अरे रिजाउनु छैन, कसैको गलत काम गरिदिनु पनि छैन। प्रहरीले त त्यो गर्न चाहन्न नि, चाहँदैन। हेर्नुहोस्, त्यो बाध्यता हो
भनेपछि आइजिपी दानबहादुर कार्की अहिले भाग्यमानी आइजिपी हो त अहिलेको समयमा, अहिलेको सरकारसँग उहाँ बसेर काम गर्न पाउनु भएको छ।
होइन। राम्रै हो। हिजो तपाईँको सुशीला कार्की म्यामको सरकारमा पनि काम गर्नुभयो होइन, आज पनि अब नयाँ सरकारसँग काम गर्न पाउनु भएको छ। झन् उहाँको लागि त धेरै मैले राम्रो चाहिँ नि देख्छु कि होइन, किनभने यो स्वच्छ सरकार छ होइन, प्रहरीलाई यही बेला प्रहरीलाई राम्रो बनाउन सक्ने अवस्था छ कि अहिले होइन।
हो।
आइजी साहबले गर्नु होला पक्कै पनि। आइजी साहबले अहिलेको सरकारको चाहिँ नि सबै क्षेत्रलाई राम्रो बनाउने जुन सोच छ नि, प्रहरीलाई पनि किन नगर्ने भन्ने एउटा चाहिँ नि, जस्तो अहिले सरकार बन्ने बित्तिकै सिआइबीलाई 1 करोड रुपियाँ होइन उसको चाहिँ नि उपकरणको लागि दियो नि त।
हो। हो।
भनेपछि नेपाल प्रहरी चाहिँ नि चाहिन्छ, नेपाल प्रहरी कमजोर छ, स्रोत साधनमा कमजोर छ भन्ने सोचेर नै सहयोग चाहिँ नि भएको होला नि त पहिला। त्यसले यो अवसर आइजी साहबको लागि पनि एकदम राम्रो अपर्च्युनिटी छ, किनभने प्रहरी सङ्गठनलाई के के आवश्यक छ होइन, किन हिजोका दिनमा सङ्गठनले अगाडि सारेका योजनाहरू कहिले पनि मिट गरेन कि सम्बोधन चाहिँ नि गरेन, त्यहाँ सबै स्वार्थ समूह हाबी हुन्थ्यो होला।
हो।
अहिले त्यो अवस्था छैन। त्यसले गर्दा प्रहरी सङ्गठनभित्र राम्रो गर्ने अवस्था चाहिँ नि अहिले भएको हुँदा आइजी साहब पनि अहिले चाहिँ नि जे होस् न उहाँले चाहिँ नि त्यो गर्न सक्ने चाहिँ नि के अरे अवस्था भएको हुँदा उहाँले चाहिँ नि राम्रै नतिजा चाहिँ नि आफ्नो कार्यकालमा ल्याउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले कति वर्ष सेवा गर्नुभयो प्रहरी आइज्यू?
29 वर्ष
29 वर्ष सेवा गर्दाखेरिमा कहिलेकाहीँ प्रहरी सेवामा लाग्दाखेरिमा आफू वितृष्णित भएको अथवा निरुत्साहित भएको अथवा यो सेवामा आएर अलिकति आफूलाई दुःख लागेको समय कहिले भयो कि भएन?
होइन, मलाई त होइन, मलाई त्यस्तो त केही पनि लागेन।
राजनैतिक हस्तक्षेपले अथवा अन्य कारणहरूले अथवा प्रहरीभित्रको व्यथितिहरूले अथवा राजनैतिक हस्तक्षेपले नेताहरूसँग चाकडी गर्नुपर्नेले अथवा अन्य कुनै कारणले?
हेर्नु होइन, मलाई त त्यस्तो त केही पनि लागेन। हुन त मैले कार्यकाल पुरै फिल्डमै बिताएँ होइन, हेडक्वार्टर हुन्छ नि तपाईँको, स्टाफ एजेन्सीहरू हुन्छ नि होइन, म लाइन एजेन्सीमै बिताएँ। त्यो भनेको फिल्डमा।
तपाईँ सुरुवातमा सामान केबाट छिर्नु भएको प्रहरी सेवामा चाहिँ यस्तो हुन्छ नि डाइरेक्ट
हजुर, पुलिस इन्सपेक्टरबाट छिरेको। त्यो पुलिस इन्सपेक्टरलाई गेजेटेड अफसर भन्छ कि, राजपत्राङ्कित होइन, त्यहाँबाट मैले प्रवेश गरेको होइन। त्यस्तो अब अनुभव त अब धेरै छन् होइन, त्यो अहिले कोट्याएर काम छैन। तर एउटा कुरो अलि नराम्रो लागेको कुन बेला भन्दाखेरि यो माओवादीको द्वन्द्वको बेला होइन, प्रहरीले अत्याधुनिक हतियारहरू माग्यो तर रोकियो। अब यहाँलाई किन रोक्यो, धेरै कुराहरू छ यसमा होइन। अब हेलिकप्टर माग्यो, हेलिकप्टर पनि पाएन। हेर्नुहोस् है, तत्काल उद्धार गर्न, उपचार गर्न होइन, उद्धार पनि उपचार गर्न पनि, रिइन्फोर्स गर्न पनि होइन। आज त्यो तपाईँको के अरे एक समय त कस्तो थियो भन्दाखेरि त्यो टाढाबाट टाढाबाट हान्यो भने के अरे चराहरू पनि नमर्ने खालको हर्नेट राइफल थियो, हर्नेट हतियार थियो कि हर्नेट, गोली पनि सानो हुन्थ्यो। द्वन्द्वकालमा ल्याएको हेर्नुहोस् त, त्यो पनि त्यही बिचौलियाले नै गर्दा आयो होला त्यो हतियार। हर्नेट मलाई याद छ। हेर्नुहोस् त, जङ्गलमा बाघ मार्न जानु छ, हेर्नुहोस् अब हतियार छ, त्यस्तो पनि भयो होइन। हतियार चाहिँ नि माग्यो अत्याधुनिक, कहिले पनि पाएन। बरु प्रहरीलाई चाहिँ नि जा भनेर जङ्गलमा छोडिदिने काम भयो कि। हेर्नुहोस्, प्रहरी मरिरहेछन्, कति प्रहरीहरू चाहिँ शहीद भए, थाहा छ नि तपाईँलाई।
धेरैले ज्यान गुमाए नि। हो।
हामी त राति राति कतिपय कति रात त चाहिँ नि सुत्दा पनि सुत्थेनौँ हामीहरू। म जस्तै अन्य अवसर पनि होला, कति रात त हामी सुत्दै सुत्थेनौँ। म त फेरि त्यो तपाईँको 52 सालको द्वन्द्व हुँदा तपाईँको सङ्खुवा सभाको डिएसपी थिएँ, सङ्खुवा सभामा डिएसपी थिएँ जब युद्ध सुरु भयो नि है, द्वन्द्व सुरु भयो नि, अनि शान्ति सम्झौता हुँदा म चाहिँ नि रौतहटको एसपी थिएँ। भन्नाले यो बिचमा द्वन्द्वको पुरै चाहिँ नि यो अवधि मैले फिल्डमै बिताएको छु कि त्यसले गर्दा पनि मलाई धेरै कुरा थाहा छ। कति प्रहरी हताहत भए, आफ्नै मातहतको पनि कति हताहत भए, तर त्यो बेलामा चाहिँ नि राज्यमा बस्नेहरू कहिले पनि संवेदनशील चाहिँ मैले देखिनँ, न हतियारमा पीडामै बाँचे।
पीडामै बाँचे होइन प्रहरीहरू।
त्यो क्षण चाहिँ नि मलाई दुःख लाग्छ।
अब प्रहरीको मनोबल त निकै गिरेको अवस्था रहेछ नि होइन। यो 36 वर्षसम्म प्रहरीलाई हत्कडी नै लगाइदिएको रहेछ भनेर सुदन गुरुङ भन्दैछन्। अहिले बल्ल प्रहरीको मनोबल अलि विकसित भएको हो कि उकासिएको कि भन्ने देखिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
मैले तपाईँलाई अघि अघि यति बेरसम्म होइन हामीले दोहोरो संवाद गऱ्यौँ, त्यही हो, प्रहरीले चाहिँ नि काम गर्ने वातावरणै चाहिँ नि पाएन। हेर्नुहोस्, पाएन, त्यो पक्कै हो। सबै म जस्तै अन्य अफसरलाई सोध्नुभयो भने उनीहरूले पनि भन्ने यही नै हो। हेर्नुहोस्, स्वतन्त्र भएर काम गर्न पाएन। अहिलेको अवस्थामा
तर कतिपय कुराहरू तपाईँले भन्न पनि चाहनुहुन्न नि प्रहरी पूर्व अधिकृतहरू, किन हो?
नहुने कुरो कसले भन्छ भनेर जब हुँदै हुन्न, सम्बोधनै हुन्न भने किन? हरेक कुरोमा तपाईँ जब स्वार्थ खोज्नुहुन्छ अनि त्यो सम्बोधन चाहिँ नि हुन्छ, त्यो स्वार्थ पूर्ति त प्रहरीले गर्न सक्दैन। अनि सम्बोधन त्यो विषयहरू तपाईँले उठान गरेको विषयहरू सम्बोधन चाहिँ नि कहाँबाट हुन्छ? हुनै सक्दैन। त्यो अवस्था चाहिँ नि थियो। हेर्नुहोस्, हतकडी लगाएको भनेको काम गर्न दिएन।
होइन, यो प्रहरी सङ्गठनको चाहिँ अलिकति कब्जा हो कि यो पूर्व प्रहरी अधिकृतहरूले कतिपय कुराहरू चाहिँ चाहेर पनि खुलेर पनि नभन्ने हामी त पाउँछौँ कि। धेरै प्रहरी अधिकृतहरूसँग म संवाद गर्न जान्छु, घटनाहरूलाई कोट्याउन खोज्छौँ, तर उहाँहरू त्यो घटनाको बारेमा भन्न चाहनुहुन्न।
हजुर हजुर।
यसो चाहिँ किन हुन्छ?
अब यो किन हुन्छ हेर्नुहोस्, मैले अरूको मनको कुरा त कसरी बुझौँ होइन, तर होइन बहालमा रहेकाहरू त आफ्नो आचार संहिताले बाँधिनुहुन्छ होइन।
तपाईँहरूलाई कारवाही हुन्छ र जस्तो सरकारले फेरि पूर्व प्रहरी
सेवानिवृत्त भएकाहरूले भएको कुरा तथ्यहरू उजागर गर्नुपर्छ, तर हामी उजागर गर्ने नाममा सबै कुरा हामी खोल्दैनौँ कि फेरि, किनभने हामीहरू पनि आजको मितिसम्म पनि त्यही प्रहरीबाट हामीले पेन्सन चाहिँ नि पाउँछौँ, प्रहरी भएकै नाताले होइन।
हो, त्यही त।
प्रहरी सङ्गठनको हेल्दी टिप्पणी हुनुपर्छ है, एकदम त्यो गलत होइन मनमा भाव राखेर त्यो गलत टिप्पणी गर्नुहुन्न, किनभने प्रहरीमा जल्दा बल्दा समस्याहरू छन् भन्ने कुरालाई पनि राम्रोसँग तपाईँको प्रस्तुत गर्न सकिन्छ नि होइन। त्यो कुरा चाहिँ नि अब बेला बेलामा चाहिँ नि उठ्ने गरेकै छ होइन।
हो।
अब अहिले आएर तपाईँले भन्नुभयो नि गृहमन्त्रीज्यू एकदमै पोजिटिभ हुनुहुन्छ, हेर्नु हेर्दाखेरि धेरै चाहिँ नि अब प्रहरीलाई साथमा लिएरै हिँडिराख्नु भएको छ। हुन त उहाँको कमेन्ट गर्ने पनि धेरै छन् होइन, उहाँको कमेन्ट गर्ने पनि धेरै छन् नि होइन। यो प्रहरी भएर गृहमन्त्री हिँडिदिनु भएन अगाडि होइन, प्रहरीलाई प्रहरीको काम गर्न दिनुहोस्, तपाईँ कमान्ड गरेर बरु आदेश दिनुहोस् भन्ने पनि छन् होइन। तर कहिलेकाहीँ प्रहरी हजुर हजुर
यो चाहिँ के हो सुदन गुरुङको, यो चाहिँ के हो पूर्व डिआइजू सुदन गुरुङको आलोचना भइरहेको छ नि गृहमन्त्रीको रूपमा उहाँ जुन शैलीमा हुनुहुन्छ, रासोपाकै सांसदहरूले सुदन गुरुङको गृह शैली बालेन शाहलाई प्रश्न उठाएको पनि हामीले पायौँ।
हजुर।
सुदन गुरुङको शैली राम्रो छैन हो गृहमन्त्रीको रूपमा, के हो तपाईँको बुझाइ के हो?
अब यो कुरालाई अझ राम्रोसँग विश्लेषण गर्न त अहिले बहालवाला प्रहरीहरूले नै सक्नुहुन्छ होइन। अब किनभने दैनिक निर्देशन उहाँले नै दिनुहुन्छ प्रहरीहरूलाई होइन। प्रहरीको बारेमा चाहिँ नि अब दोहोरो चाहिँ नि कुराकानी उहाँले नै गरिराख्नु भएको छ, त्यो कुरासँग त हामी त जानकार त हुँदैनौँ नि होइन। त्यो त अहिलेको बहालका प्रहरीहरूलाई नै थाहा हुने कुरा हो होइन। तर के भन्दा अब हो सांसदहरूले पनि विरोध गरेको भन्ने कुरा समाचारमा सुने, विभिन्न सांसदहरूको जिल्लामा गएर विभिन्न निर्देशनहरू पनि दिँदै हुनुहुन्छ अरे, जबकि सांसदहरूलाई थाहा नै भएन यो कुरा हामी मार्फत जानु पर्थ्यो हाम्रो जिल्लाको समस्याको बारेमा भन्ने कुरा पनि आछ। अर्को कुरा अब भौतिक पूर्वाधार मन्त्रालयले गर्ने काम चाहिँ गृहमन्त्रीले समेत त्यसको जिम्मा लिएर हिँड्नु भएको छ, त्यो गलत भयो भन्ने टिप्पणीहरू हुने गर्छन् होइन। अब किन त्यसो गर्नु भएको छ त्यो व्यक्तिगत कुरा उहाँले नै बुझ्ने कुरा हो होइन। तर एउटा के हुन्छ भन्दाखेरि कमान्ड गर्ने व्यक्ति कहिलेकाहीँ फिल्डमा जान्छ पनि, हेर्नुहोस् जान्छ पनि, निर्देशन दिने क्रममा पनि जान्छ होइन। त्यो हिसाबले मैले चाहिँ नि स्वाभाविक रूपले लिन्छु। तर अब अन्य क्षेत्रको बारे पनि गएर गृहमन्त्रीले बोल्दाखेरि गलत सन्देश चाहिँ नि जान्छ जस्तो मलाई लाग्छ।
गृहमन्त्री र प्रहरीसँग कस्तो चाहिँ समन्वय हुन्छ र यो खास गरी तपाईँले त बुझ्नु भएको छ नि, गृहमन्त्रीले के गर्न पाउँछ के गर्न पाउनुहुन्न, शैलीमा के हो र खास गरी कस्तो हुन्छ?
होइन, प्रशासनिक हिसाबले सिधै ठोक्किने भनेको नक्साल सिधै ठोक्किने भनेको गृह सचिवसँग हो, गृह सचिवसँग हो नि त सिधै गएर ठोक्किने। तर चाहिँ नि प्रहरी महानिरीक्षकहरूको चाहिँ नि गृह मन्त्रीसँग नै धेरै चाहिँ नि ऊ हुन्छ होइन। अब गृहमन्त्री नीतिगत कुराहरू त सबै चाहिँ नि होइन मन्त्रालयमै चाहिँ नि ठोकिन्छ नि त होइन। अब प्रहरीलाई चाहिने स्रोत साधनदेखि लिएर नीति निर्माण सबै कुराहरू होइन, स्रोत साधनको लागि चाहिँ नि बजेट आउने पनि त्यतैबाट हो होइन। र कतै गाँठो चाहिँ नि फुकाउनु छ होइन नीतिमा भनेपछि त्यो पनि गाँठो फुक्ने त्यहीँबाट हो। सबै कुराको स्रोतै त्यही हो कि गृह मन्त्रालय हो होइन। प्रहरी आश्रित भनेको गृह मन्त्रालयमै हो। त्यही भएर बेला बेलामा भनिन्छ नि फङ्सनल अटोनोमी चाहिँ नि दिनु पर्यो। हालको आइजी साहबले पनि त तपाईँको के अरे आइजी भएकै दिन चाहिँ नि यो कुरालाई चाहिँ उठाउनु भएको थियो नि, यहाँलाई पनि थाहा होला होइन।
हो।
त्यो अवस्था छ, सानोतिनो कुरा पनि सोध्नुपर्ने अवस्था छ। त्यो कुरा अब होइन प्रहरी ऐन आउने सिलसिलामा होइन यी कुराहरू पनि चाहिँ सम्बोधन चाहिँ हुनुपर्छ।
हजुर। अब हिजो मन्त्री परिषदको बैठक बस्यो पूर्व डिआइज्यू। सरकारले 62 63 यताको प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न पूर्व न्यायाधीश राजेन्द्र भण्डारीको संयोजकत्वमा छानबिन समिति गठन गर्ने कुरा अगाडि बढाएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अनि ठिक हो, यो त बेला बेलामा चाहिँ उठिरहेकै हो यो कुरा होइन। सबै सरकारहरूले सबै पार्टीहरूले घोषणापत्रमा त उठाउनुहुन्थ्यो, तर कहिले पनि समिति बन्थेन। अहिले बन्यो, राम्रो कुरा हो यो।
अब यस अनुसार चाहिँ कर्मचारीहरू जो उच्च पदस्थ कर्मचारीहरू, राजनैतिक पदाधिकारीहरू सबैको चाहिँ सम्पत्ति छानबिन गर्ने अब बाटो खोल्यो होइन?
63 छ, त्यहाँ मैले पनि न्युजमा हेरेको हो, 63 पछिका होइन, 63 पछिदेखि अहिलेसम्म विभिन्न ओहदामा रहेका उच्च पदस्थ व्यक्तिहरू र 48 सालपछि 63सम्म विभिन्न उच्च ओहदामा रहेका व्यक्तिहरूको कुराहरू आएको छ।
हो।
किनभने अब मन्त्री परिषदको नाममा धेरै मन्त्री परिषदले नीतिगत निर्णयको नाममा होइन धेरै गलत चाहिँ नि के अरे निर्णयहरू पनि भएका छन्। हेर्नुहोस्, त्यसमा उच्च पदस्थ कर्मचारीहरूको पनि त्यहाँ भूमिका देखिएको छ। यही कुरालाई लिएर पनि धेरै आलोचना पनि भयो होइन। त्यसैको कारणले गर्दा अब चुनाव अगाडि उहाँको घोषणा पत्रमा पनि यो बुँदा थियो। यो बुँदा चाहिँ नि अहिले अब तपाईँको समिति के अरे आयोग चाहिँ नि बनेको छ होइन।
हो।
यो राम्रो कुरा हो,
सरकारले सही कदम चालिराखेको छ होइन प्रभु डिआइजी?
मलाई त त्यस्तै लाग्छ। ठिक छ एकदम।
अब यो 62 63 यताको चाहिँ प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने कुरा भनेको यसमा जो जो छन् उनीहरूमाथि अब अनुसन्धान हुने भयो, अनुसन्धानको सुई जाने भयो,
अनुसन्धानभन्दा पनि पहिला त अब सम्पत्ति विवरण लिनुपर्ने होला, त्यसको मूल्याङ्कन सबै गर्नुपर्ने होला नि। त्यसपछि
स्रोत चाहिने होला।
स्रोत देखाउनु परेको, त्यसपछि मात्रै अनि त्यसपछि सम्बन्धित के अरे अनुसन्धान हुने निकायमा त्यो प्रतिवेदन जाने होला।
अब बालेन शाहको चर्चा भइरहेको छ आज बिहानदेखि। बालेन शाह चाहिँ अब विशेष गरी टाइम पत्रिकाले प्रकाशित गरेको संसारका 100 जना प्रभावशाली मानिसको सूचीमा प्रधानमन्त्री बालेन्द्र शाह पनि पर्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हो, मैले पनि हेरेँ 100 जना सूचीमा उहाँ लगायत भर्खरै बङ्गला हाम्रै छिमेकी हेरौँ न, हाम्रो बङ्गलादेशको अहिले भर्खर निर्वाचित प्राइम मिनिस्टर पनि पर्नु भएको छ क्यारे 100औँ नम्बरमा, के अरे यही 100 भित्र।
हो हो।
ठिक हो, त्यो टाइमले चाहिँ नि राम्रैसँग सर्वेक्षण गरेर नामावली हरेक वर्ष प्रकाशित गर्ने हुँदा होइन, यो त अपेक्षा गरिएकै हो। यो बालेन शाहजी अब छोटो समयमा अपार लोकप्रियता कमाउनु भएको, इतिहासमै नभएको त्यत्रो मत चाहिँ नि प्राप्त गरेर होइन, एउटा 3 पटक 4 पटक प्राइम मिनिस्टर हुनुभएको त्यो व्यक्ति होइन, जो चाहिँ नि ठुलो पार्टीको सभापति पनि हुनुहुन्छ होइन, त्यस्तो व्यक्तिलाई पराजित त्यो पनि करिब करिब कति रे 59,000को अन्तर हो, 59,000को अन्तरले मतले चाहिँ नि पराजित गरेर आएपछि होइन, त्यसै पनि उहाँको पहिलेदेखि मेयरबाट नै चर्चा चुलिएकै थियो।
हो हो 50,000 बढी मतले।
अहिले झन् त्यसलाई चाहिँ थप चाहिँ नि के अरे इलेक्सनले थप चाहिँ नि महत्त्व दियो। त्यही कारणले गर्दा 100 जना प्रभावशाली व्यक्तिको चाहिँ नि सूचीमा उहाँको पनि नाम आएको छ।
अब हाम्रो देशको पहिलाका प्रधानमन्त्रीहरू चाहिँ अब भ्रष्टाचारमा हामी पहिलो नम्बरमा हुन्थ्यौँ होइन, ट्रान्सपरेन्सीको रिपोर्टमा पहिलो नम्बरमा हुन्थ्यौँ। देशको प्रधानमन्त्री नै अब चाहिँ 100वटा चाहिँ मानिसहरूको चाहिँ सूचीमा पर्नु अथवा विश्वका प्रभावशाली मानिसको सूचीमा पर्नुले हाम्रो देश पनि त विश्व सामु चिनियो। पूर्व डिआइज्यू, के भयो?
हो त होइन, एउटा मेयरबाट राजनीति यात्रा सुरु गरेर 35 वर्षको युवा देशको प्राइम मिनिस्टर हुनुभएको छ। यसले नै विश्वमा चाहिँ नि एउटा सन्देश त दिइसक्यो नि, राम्रै सन्देश चाहिँ नि दिइसकेको छ नि। अहिले हेर्नुहोस् त, विदेशी हिजोका दिनसम्म प्राइम मिनिस्टरलाई कभर नगर्ने मिडियाहरू पनि अहिले चाहिँ नि प्रायःजसो हाम्रो देशलाई चाहिँ नि तपाईँको समाचार बनाएको अवस्था छ।
हो,
हेर्नुहोस्, भनेपछि यो नयाँ नयाँ चाहिँ नि युग साँच्चीकै नेपालमा सुरु भएको हो कि जस्तो चाहिँ नि फिल हुन्छ।
हजुर, भनेपछि बालेन शाहको चर्चा जुन हिसाबले भइरहेको छ विश्वमाको सूचीमा पर्दाखेरिमा यसले हाम्रो देशलाई पनि विश्व सामु चिनाउनको लागि ठुलो अहम भूमिका खेल्छ।
हेर्नुहोस्, खेल्छ खेल्छ, एकदम खेल्छ।
पूर्व डिआइजी, अब विशेष गरी सरकारले गरेका विभिन्न चाहिँ कामहरूको चर्चा भइरहेको छ, प्रतिबद्धता पत्रहरू पनि सार्वजनिक भइरहेका छन् होइन, जसमा चाहिँ पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाउने विषय पनि चर्चामै रह्यो, यसलाई कसरी हेर्नुहुन्छ?
हो, यो त हिजोका दिनमा त महेन्द्र राजमार्गै नामाकरण थियो होइन र? अब पुराना दलका नेताजीहरूलाई मन परेन होइन। व्यक्ति हिजो राजतन्त्र चाहिँ नि फाल्ने नाउँमा होइन, अहिले चाहिँ नि कुनै पनि राजाको चाहिँ नि नामै सुन्न नचाहने प्रवृत्ति देखियो कि महेन्द्र सरकारको, तत्कालीन राजा महेन्द्र सरकारको योगदानलाई भुल्न त सकिँदैन नि होइन। विकासका पूर्वाधारहरू चाहिँ नि कोरिदिएको कसले हो यत्रो? हिजोका दिनमा तपाईँको राजतन्त्र हुँदा होइन, राजाको सक्रिय शासन हुँदा कोरेको गोरेटो बाटो आज तपाईँहरूले राजमार्ग बनाउन सक्नु भएको छैन। राजाको शासनकालमा त त्यो बेलामा त प्रशस्त विकासका काम त भएका हुन् नि होइन। मुलुकलाई चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन उहाँहरूको पनि योगदान के नगण्य थियो र? थिएन नि। उहाँहरू त अहिले त नामै सुन्न चाहनुहुन्न, त्यो पनि त हाम्रो इतिहास हो नि। अहिले राम्रो खोइ सबैले चाहिँ नि ठिक गरेको भनिरहेछन्। हेर्नुहोस्, यो ठिक भएन भनेर कतैबाट कमेन्ट आएको छ?
छैन।
मलाई त त्यस्तो लाग्दैन।
हर्क साम्पाङले भन्नुभएको छ बरु महेन्द्र राजमार्ग भन्दा एलम्बर मार्ग बनाऊ भन्ने।
सल्लाह दिनुभएको उहाँले पनि नेगेटिभ चाहिँ नि सोच राखेर बोले जस्तो त छैन।
अहिलेसम्मको कामलाई चाहिँ कसरी हेर्नु भएको छ पूर्व डिआइज्यू? पहिला पहिलाका सरकारको काममा रहेर यहाँहरू प्रहरी अधिकृतमा काम गर्नुभयो, बालेन सरकार आइसकेपछि जुन खालको सुरुवात भएको छ यसलाई कसरी हेर्नु भएको छ? भट्टचारका
नसोचेको कुराहरू भएको छ, नसोचेको कुराहरू भएको छ। उहाँहरूले जे जे कुराहरू बोल्नु भएको छ नि, आयोग गठनदेखि लिएर जे जे कुराहरू बोल्नु भएको छ सबै समयमै उहाँहरूले चाहिँ नि बाचा कबुल करार गरे जस्तै गर्नुभएको छ उहाँहरूले।
हो
हेर्नु, त्यसमा अन्यथा मलाई त लाग्दैन। हिजोका दिनमा खालि वचन मात्र दिए, व्यवहार भएन।
हो,
अहिले वचन र व्यवहार दुइटै लागू चाहिँ नि भए जस्तो लाग्छ मलाई।
हजुर। सम्पत्ति विवरण पनि चर्चामै रह्यो नि मन्त्रीहरूको, कसरी हेर्नुहुन्छ? सुधन गुरुङकोदेखि लिएर आएर प्रधानमन्त्री बालेन्द्र शाहको र क्याबिनेटका सबै मन्त्रीहरूको सुन सम्पत्तिका कुराहरू अहिले चर्चामै छन्।
चर्चामा रह्यो त्यसलाई हो, धेरै चर्चा एकदमै चिन्ता व्यक्त गरिरहेछन् जम्मैले होइन। हिजोका दिनमा 34 वर्षमा 30वटा सरकार बन्यो होइन, मैले समाचार पढेअनुसार त्यही त होइन।
हो, यत्रो सम्पत्ति रहेछ भन्ने कुरा हो।
34 वर्षमा 30वटा सरकार बन्यो। कुनै पनि सरकारले समय अन्तरका कुनै पनि सरकारले यसरी खुलस्त पारेको थियो कसैको एक के अरे तपाईँको के अरे
2 तोला सुन।
एक कट्ठा जग्गा यस्तै यस्तै सम्पत्ति विवरण चाहिँ नि आउँथ्यो, जनता हाँस्थे, हो कि होइन?
हो हो।
कसैले पनि एक दुईजना बाहेक कसैले पनि आफ्नो रियल सम्पत्ति चाहिँ नि एक्सपोज गरेन हेर्नुहोस् होइन। तर अहिले त सबै चाहिँ नि उहाँहरूले खुलस्त पारिदिनु भएको छ। एउटा हामीले के मैले कुन अर्थमा यसलाई लिएको छु भने त्यहाँ चाहिँ नि तपाईँको उहाँहरूको बुवा हजुरबुवादेखिको आर्जन देखाउनु भए जस्तो लाग्छ मलाई। केही पात्र केही मन्त्रीज्यूहरूको अस्वाभाविक चाहिँ नि देखिन्छ, तर त्यसको पनि स्रोत त त्यहाँ सम्पत्ति विवरणमा त देखाउनु भयो होला नि त स्रोत।
स्रोत खुलाउनुपर्छ भन्ने कुरा आइरहेको छ त हर्क साम्पाङले त।
स्रोत हेर्नु पऱ्यो नि त, पर्छ त, स्रोत त खुलाउनै पर्यो नि, स्रोत त खुलाउनै पर्यो। सरकारी कर्मचारीहरूले आफ्नो सम्पत्ति विवरण पेस गर्दाखेरि स्रोत चाहिँ नि खुलाउँछ त सबै, त्यहाँ चाहिँ खुलाउनु भयो होला पक्कै पनि, मलाई त्यस्तो लाग्छ। होइन भने, होइन खुलेको छैन भने सरकारले त्यतातिर पनि चाहिँ नि ध्यान दिनुपर्छ, देला जस्तो लाग्छ।
भनेपछि सम्पत्ति विवरण चाहिँ पहिलाको सरकारले भन्दा राम्रोसँग खुलाएको छ।
सबैले खुलेर चाहिँ नि दिनुभएको छ नि सम्पत्ति विवरण त, होइन? जस्तो प्राइम मिनिस्टर भयो होइन, प्राइम मिनिस्टरको पनि आफ्नो खानदानी, उहाँको बुवा हजुरबुवादेखिकै होइन देखिन्छ सम्पत्ति के होइन देखिन्छ।
हो
उहाँ आफू पनि इन्जिनियर हो, फेरि आफू पनि चाहिँ नि सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ।
हो
नर्मल युट्युबरहरूले त 10 करोड 12 करोड चाहिँ नि कमाएको समाचार सुनिन्छ, हो कि होइन? उहाँकै मुखबाट पनि त सुनिन्छ नि युट्युबरहरूकै, होइन? भनेपछि त उहाँ त बालेनजीको त फलोवर्स नै लाखौँको सङ्ख्यामा छ, कति 50 लाख छ, 50 लाख भन्ने मैले न्युजमा चाहिँ हेरेको थिएँ।
हो हो हो
अब उहाँ आफूले पनि पेसाले पनि इन्जिनियर होइन, अन्य पात्रहरू पनि बन्द व्यापार हिजो राजनीतिमा आउनुभन्दा अगाडि होइन राम्रै व्यापार गरेको होइन व्यक्तिहरू हुनुहुन्छ। अब एक दुईजना जसकोमा चाहिँ नि शङ्काको दृष्टिकोणले हेरिँदैछ उहाँको पनि चाहिँ नि स्रोत विश्लेषण गरे भइगयो अनि क्लियर हुन्छ। हेर्नुहोस्, तर यो चाहिँ नि अहिले इमान्दारीका साथ चाहिँ नि सार्वजनिक चाहिँ नि भए जस्तो लाग्छ मलाई।
हजुर। बालेन शाहले यो रेड कार्पेटको जुन संस्कृति थियो, पिर्के सलामीको संस्कृति थियो, तपाईँहरूले पनि देख्नु भएको छ होला, नेताहरूले पिर्के सलामी गर्ने, कोही टेबलमै बसै उठेर गएर पनि सलामी गरेका दृश्य पनि अघिल्लो सरकारमा हामीले हेर्थ्यौँ। अहिले सुदन गुरुङले पिर्के सलामी नलिने घोषणासँगै बालेन शाहले रेड कार्पेटलाई बहिष्कार गर्नुभएको छ। कार्यक्रम स्थलमा उहाँ अस्ति जाँदाखेरिमा, समारोहमा जाँदाखेरिमा अर्कै बाटो प्रयोग गर्नुभयो, रेड कार्पेट प्रयोग नगरिकन। यसलाई कसरी हेर्नुहुन्छ?
रेड कार्पेट संस्कृति बनिसकेको छ कि नेपालमा होइन, कुनै विशिष्ट व्यक्तिहरू आयो भने उसको चाहिँ नि सम्मानमा पुरै किलोमिटर किलोमिटर चाहिँ नि रेड कार्पेट बिछ्याइदिने, त्यो परम्पराको चाहिँ नि अन्त हुनुपर्छ भनेर उहाँले सङ्केत गरे जस्तो मलाई लाग्छ। हिजो त पिर्कैमा सलामी, कहाँ पिर्का होइन अझ देखियोस् भनेर एकदमै माथि कुर्सी टेबल राखी राखी पनि सलामी दिए, कुर्सी सलामी, पिर्के सलामी। अब हामीहरू
तपाईँहरूको पनि अनुभव छ होला नि यसमा त।
सर्भिसमा रहँदाखेरि त हाम्रो त मैले पनि कतिचोटि सलामी लिएको छु। क्षेत्रीय प्रहरी प्रमुख हुँदैखेरि हाम्रो त पुरै डेस्क बनाएको हुन्छ राम्रै होइन, त्यसमा हामी सलामी, त्यसको पनि एउटा मर्यादा छ नि त होइन। सलामीको पनि यो आफूभन्दा वरिष्ठलाई के अरे अभिवादन गर्ने त्यो एउटा संस्कृति परम्परा हो कि होइन, ज्येष्ठ सदस्यलाई गरिने सम्मान हो त्यो। हेर्नु, सलामी भनेको सम्मान हो, त्यसको पनि आफ्नो मर्यादा हुन्छ, मूल्य हुन्छ। जहाँ त्यहीँ गइदिएछ, पिर्का टेक्या छ, टेबलमा टेक्या छ, लाज लाग्ने कि हेर्दा पनि त्यस्तो होइन। विशेष गरेर हामी फोर्समा काम गर्नेहरूलाई त्यस्ता दृश्य देख्दाखेरि अलि अप्ठ्यारो लाग्छ कि होइन। हो, त्यो संस्कृतिको अन्त हुनुपर्छ। बालेनजीले पनि नटेकिकन, प्रधानमन्त्रीले नटेकिकन जानुभयो, त्यसले उहाँले त उहाँको चाहिँ नि मनसाय अब बुझ्नु पर्यो आउँदा कार्यक्रमहरूमा उहाँलाई चाहिँ नि त्यो यो चाहिँ नि तामझाम चाहिँ नि मन नपर्ने रहेछ भन्ने कुरो अबका आयोजकहरूले चाहिँ नि बुझुन् है भनेर उहाँले चाहिँ नि एउटा हिन्ट दिनुभएको जस्तो लाग्छ मलाई।
हो हजुर। अब अमेरिकाको कुरा छ यहाँ, एसपिपीलाई पनि अमेरिकाको जुन एउटा प्रोजेक्ट छ त्यसलाई सरकारले अनुमोदन नगर्ने, त्यसलाई फिर्ता पठाउने कुरा आइरहेको छ।
हजुर,
एमसिसी त अब पास गरियो, त्यसलाई पनि अब सरकारले के गर्ला, बालेन सरकारले भन्ने कुरा छ। जहाँसम्म अमेरिकासँगको चाहिँ साँठगाँठमा यो सरकार बनेको हो, अमेरिकासँग निकट छन्, अमेरिकाले बनाएको सरकार भन्यो नि त पूर्व डिआइज्यू। अब एसपिपीलाई फिर्ता लिने यो सरकारको निर्णय आएको छ, बालेन सरकारको, यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
मैले पहिला सरकार बन्नुभन्दा अगाडि पनि र बनिसकेपछि पनि तपाईँहरू जस्तै धेरै मिडियालाई मैले बोलेको थिएँ कि यो खालि विदेशी भनेर के अरे ट्याग लगाइदिएको छ होइन, त्यो देखिनु पऱ्यो नि उहाँमा सरकारमा आएपछि। त्यत्तिकै ट्याग नल्याइदिनुहोस् न, नलगाइदिनुहोस्। हिजोका दिनमा त तपाईँ पनि के हुनुहुन्थ्यो, म पनि के थिएँ के होली वाइन सोल्टी मोडमा त्यत्रो मनाएको होइन, खाएको होइन, सुतेको पनि त्यही हो क्यारे।
हो
को के थियो हिजोका दिनमा छोडिदिउँ न, सरकारमा आएपछि अब उहाँहरूले के गर्नुहुन्छ त्यो हेरौँ न भनेको थिएँ नि मैले।
हो
यो तपाईँले राम्रो कुरा उठाउनुभयो। एसपिपी होइन, स्टेट पार्टनरसिप प्रोग्राम, यो अमेरिकामा युटा राज्यमा धेरै पहिलादेखि नै नेसनल गार्डसँग मिलेर, अमेरिकाको नेसनल गार्डसँग मिलेर तपाईँको नेपाल आर्मीले चाहिँ नि सैन्य अभ्यास गरिरहेछ। सुरुदेखि नै हेर्नुहोस्, पहिलेदेखि नै सैन्य अभ्यास सुरु जब भयो नि, त्यो सुरुदेखि नै चाहिँ नि यो सैन्य अभ्यासलाई एसपिपी परियोजनामा ढाल्ने, हेर्नुहोस् है, एसपिपी परियोजनामा ढाल्ने र ढालेर त्यहाँ चाहिँ नि सम्झौता गर्ने भनेर नेपाल सरकारलाई, नेपाल आर्मीलाई त पहिलेदेखि नै दबाब थियो नि, तर नेपाल सरकार मानेन।
हजुर।
तपाईँलाई जानकारी छ कि छैन महेशजी, 2017तिर जब चीनको राष्ट्रपति यहाँ आउनुभयो नि, रुसको चीनको राष्ट्रपति आउँदा हाम्रो तत्कालीन एकजना मन्त्रीसँग चीनको मन्त्रीले यस्तै मनसाय चाहिँ व्यक्त गरेको थियो। हेर्नुहोस्, एसपिपी राम्रै अनुदान दिने, सहयोग दिने, हामी पनि त्यो एसपिपी सम्झौता गर्न चाहन्छौँ भनेर अमेरिका चीनको पनि इन्ट्रेस्ट थियो हेर्नुहोस्, तर सरकारले त्यो बेलामा मानेन। अब अहिले अलिकति कुराहरू अगाडि आएको छ। अहिले सरकारले कुनै पनि सैनिक गठबन्धनमा सहभागी नहुने भनेर सङ्केत चाहिँ नि गर्यो होइन, त्यो राम्रो कुरा हो।
हो। तर अमेरिकाको रिपोर्ट चाहिँ के हो फेरि पूर्व डिआइजी? अमेरिकाको रिपोर्टले चाहिँ बालेन शाह र रवि लामिछानेको गठजोड चाहिँ स्वार्थ प्रेरित भनेर जुन गर्यो, अमेरिकाले नेपालमा के चाहन्छ भन्ने कुरै बुझ्न सकेन। रवि बालेनलाई झगडा गराउन अमेरिका फेरि सक्रिय भएको हो कि आखिर के चाहन्छ अमेरिका, किन यस्तो भाँडो भैलो गराउन खोज्दैछ, तपाईँ के कसरी बुझ्नु भएको छ?
अमेरिकाले केही चाहन्न। अमेरिकाले विभिन्न सहयोगको नाममा उत्तरी बेल्टमा चाहिँ नि सैनिक क्याम्प चाहिँ नि राख्न चाहन्छ। मैले बुझेको त्यति हो, अभ्यासको नाममा, के जोइन्ट सैन्य अभ्यासको नाममा मैले बुझेको त्यति हो।
अमेरिकाले त्यति चाहन्छ नेपालमा, अरू केही चाहँदैन।
त्यही चाहन्छ, किनभने अहिले चाहिँ नि भू रणनीति अहिले त एकदमै संवेदनशील छ नि होइन, उसले त्यही चाहन्छ। हेर्नुहोस् के भयो त्यो, अहिले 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 बल्ल चेते, यो के अरे साउदी अरबहरूले बल्ल चेते, अहिले हिजोबाट अभिव्यक्ति आउन सुरु भयो महेशजी, हिजोबाट अभिव्यक्ति आउन सुरु भयो।
हो। हो।
अब हामी चाहिँ नि स्वतन्त्र रूपले बाँच्न चाहन्छौँ, कसैको सैन्य यहाँ चाहिँ नि के अरे उपस्थिति अब हामीलाई चाहिएन। हाम्रो सुरक्षाको लागि भनेर आफ्नो स्वार्थको लागि क्याम्प चाहिँ सैन्य क्याम्प हामी कहाँ राख्ने र हामीलाई अप्ठ्यारो पर्दाखेरि अलिकति पनि सहयोग नगर्ने, अब हामीलाई चाहिएन। अब हामी स्वतन्त्र राष्ट्रको रूपमा कसैको चाहिँ नि के अरे क्याम्प चाहिँ नि अब हामी राख्न दिन्नौँ भनेर त बोल्न सुरु गरिसके त। हिजो मात्रै हो मैले साउदी अरेबियाको एकजना मन्त्रीले बोलिरहेको सुनेको थिएँ। हेर्नुहोस्, अब त्यसरी सोच आइसक्यो। साउदी अरेबियाको चाहिँ के दोष थियो ल हेर्नुहोस् त, कतारको युएको के दोष थियो, त्यत्रो बम चाहिँ नि हानिदियो हेर्नुहोस् इरानले। अहिले बल्ल उनीहरूले चाहिँ नि चेतिरहेको अवस्था छ हेर्नुहोस्। त्यही भएर मलाई लाग्छ उहाँहरूको स्वार्थ भनेको त्यही हो, उतातिर एउटा एउटा के अरे क्याम्प खडा गर्ने, राख्ने, आफ्नो टुकुडी ल्याउने, त्यहाँ गतिविधि गर्ने। अनि चीन चुप लाग्छ? हामी त आजको दिनसम्म पनि दुई देश बिचको हाम्रा छिमेकीहरूसँगको सन्तुलित कूटनीति चाहिँ नि बनाएर बसेको छ नि हाम्रो देशले त होइन, असंलग्न परराष्ट्रको नीति अपनाएको छ होइन, वान चाइना पोलिसीमा नेपाल अडिग छ।
हो।
यो बेला त्यस्तो गतिविधिले चाहिँ के असर पर्छ हेर्नुहोस् त।
हजुर। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा आरजु राणाको विषय पनि चर्चामै छ। उहाँहरूलाई पक्राउ पुर्जी जारी भएको छ, सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाउने कुराहरू छ। उहाँहरू अहिले कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने कुरा अत्तो पत्तो छैन। यसलाई कसरी हेर्नुहुन्छ, उहाँलाई कसरी पक्राउ गर्न सक्छ राज्यले? अब
होइन, अब अनुसन्धानमा त उहाँहरू आउनै पर्ने भयो, अब मुद्दा दर्ता भइसक्यो होइन, अनुसन्धानभित्र त पक्राउ पुर्जी नै जारी भएको छ, नआइकन धरै छैन।
पक्राउ पुर्जी नै जारी भएको छ।
अब आउने कुरा पनि सुनिएको थियो एक दिन, एक दुई दिन तिन दिन अगाडि शेरबहादुर देउवाजी आउने भन्ने कुरा सुनेको थिएँ।
शेरबहादुर देउवा मात्रै आउने भन्ने कुरा कता कता।
अब आउँदा राम्रो हेर्नुहोस् होइन, यो मुद्दालाई सकभर राष्ट्रियकरण होइन, राष्ट्रियकरण त भइ नै सक्यो, अन्तर्राष्ट्रियकरण चाहिँ किन गर्ने, त्यो भनेको म भनेको इन्टरपोलको होइन माध्यमबाट किन अगाडि बढ्ने, बरु आइदे राम्रै, भोलि पनि फेस गर्नै पर्छ हो कि होइन। अब प्रहरी अब आउनु भएन, लम्बिने, उहाँको बसाइ लम्बिने भयो भने त नेपाल सरकारले आफ्नो च्यानल त प्रयोग गर्ला होइन। तपाईँको पारस्परिक कानुनी सहायता सम्झौता त छैन उहाँहरूसँग, सुपुर्दगी सन्धि पनि सायद छैन। अब कूटनीतिक माध्यमबाटै अथवा इन्टरपोल थ्रु हो ल्याउने, तर त्योभन्दा राम्रो उहाँहरू चाहिँ आफै आउँदा एकदम राम्रो हुन्छ हेर्नुहोस्।
प्रचण्डको छटपटी पनि त्यही हो। प्रचण्ड त अब बुढी मरी भन्दा पनि कालपल्की भन्ने चिन्ता भयो। गणतन्त्रवादीहरू एक ठाउँमा नआउने हो भने कसैलाई बाँकी नछोड्ने भयो भन्दै हुनुहुन्छ।
हो त हो, उहाँहरूलाई चाहिँ चिन्ता छ नि त, एकदम एकदम चिन्ता, चासो, एकदमै चाहिँ नि व्यग्र रूपमा चाहिँ नि उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ। अब हिजो भएकै हो त, नीतिगत निर्णयको नाममा होइन जे पनि भएको हो त, क्याबिनेटले गर्ने निर्णय नीतिगत निर्णय हुन्छ, त्यसलाई छुनै पाइँदैन, प्रश्न पनि उठाउन पाइन्न। हिजोका दिनमा के राजाले गर्ने कुनै पनि गतिविधिमा राजा संविधानमाथि हुनुहुन्थ्यो होइन, प्रश्न गर्न पाइन्थेन नि। त्यस्तै अवस्था थियो हिजोका दिनमा। अब अहिलेको त्यो सरकारले त्यो कुरालाई चाहिँ नि कठोरताका साथ चाहिँ नि लिने सन्देश दिइसकेको छ। त्यसले गर्दा यो उहाँहरूको बिचमा अब यो के अरे छटपटाहट चाहिँ सुरु भएको जस्तो लाग्छ मलाई।
हजुर, अब अन्त्यमा सुशासनको कुरा गर्दाखेरिमा ट्राफिक प्रहरीले, अब हामीले बेला बेलामा ट्राफिक प्रहरीबाट चिट खाइरहन्थ्यौँ, सवारी साधन चाहिँ अब लेन उल्लङ्घन गर्दा अथवा ट्राफिक बत्तीको चाहिँ प्रयोगलाई मिच्दाखेरिमा हिजो सभामुख डोलप्रसाद अर्याल पनि ट्राफिक प्रहरीको निशानामा पर्नुभयो, चिटै काटिएको छ। थापाथलीबाट सिंहदरबार जाने क्रममा उहाँहरूले ट्राफिक प्रहरीको चाहिँ लेन उल्लङ्घन गरेको भन्दै, सवारी त्यो सडकको चाहिँ लेन उल्लङ्घन गरेको भन्दै उहाँहरूलाई सिंहदरबारमै गएर ट्राफिक प्रहरीले चिट काट्यो। यसलाई कसरी हेर्नुहुन्छ?
गृहमन्त्रीज्यूले स्पष्ट रूपले बोल्नुभयो होइन, कुनै पनि भिआई म समेत गृहमन्त्रीको मातहत हो नि उहाँहरू त,
हो,
नक्साल त होइन, मैले पनि गल्ती गरेको छु भने चिट काट्नु भनेर स्पष्ट त्यो चाहिँ नि प्रहरीको लागि आदेश आयो होइन, क्लियरली प्रहरीलाई त्यति आदेश भएपछि पुगिहाल्छ हेर्नुहोस्, किनभने प्रहरीलाई त्यति आदेश दिने हिजोका दिनमा कोही पनि भएनन् हेर्नुहोस्, सबले लेन चाहिँ नि मिचेरै गाडी हुइकाए हेर्नुहोस्, सबैले।
हो। प्रधानमन्त्री मन्त्रीको सवारी हुँदाखेरिमा ट्राफिक जाम हुन्थ्यो।
त्यसको मार खानु पर्थ्यो कसले? ट्राफिकले। किनभने नागरिकहरू लेनमा बस्ने, मन्त्रीहरू चाहिँ नि के अरे भिआइपीहरू लेन क्रस गरेर उता चाहिँ नि होइन तपाईँको ओभरटेक गरेर सिंहदरबार अझ कहाँ कहाँ जानुपर्ने हो, जाने अवस्था आउँदाखेरि प्रहरीले गाली चाहिँ नि खान्थ्यो कि हामी उभिने, हामीलाई तपाईँहरूले नछोड्ने लेन यसरी टच गऱ्यो भने पनि चिट काट्ने, अनि उनीहरूले जे गर्दा पनि चाहिँ क्षम्य हुने भनेर प्रहरीले नै, ट्राफिक प्रहरीले गाली खान पर्ने अवस्था थियो हेर्नुहोस्। अब अहिले यो एउटा यो चाहिँ नि यसलाई नै सरकारले मान्यता दियो भने अब आइन्दा भिआइपीको चाहिँ नि गाडी आउँदा चिट नकाट्नु, के अरे नकाट्नु है, आउन दिनु भनेर भनेन र यसलाई नै चाहिँ नि मान्यता दियो भने भोलिका दिनमा त जनता पनि खुसी हुन्छन्, प्रहरीलाई पनि काम गर्न सजिलो हुन्छ।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद।